मदन भण्डारीले पनि राजालाई स्वीकार गरेको अवस्था पनि पक्कै थियो। त्यसले गर्दा
तरङ्ग ल्यायो राजाको एउटा 13-14 मिनटको वक्तव्यले कसरी लिनु भएको छ?
वास्तवमा के छ भन्दा राष्ट्रिय
मलाई समर्थन गर्नुहोस्, सहयोग गर्नुहोस् भन्ने अपिल गरे, राष्ट्र सिद्धिन लागेको हो,
राष्ट्र सिद्धिसकेको अवस्था हो। महेन्द्र र चाहिँ शाहवंशीय योगदान र मेरो यो चाहिँ देशमा हक लाग्छ र मेरो अंश लाग्छ, अब म चुप बसेर हुँदैन, यिनलाई मैले चाहिँ के भन्दा प्रजातान्त्रिक मूल्य मान्यता आदर भनेर राजा बिनाको चाहिँ प्रजातन्त्र नेपालमा चाहिँ भनौँ सफल हुन सक्दैन। आज चाहिँ तिनै राजाले मरेको संसदलाई बिउताएर, होइन, संसदलाई बिउताएर त्यही संसदको आडमा रहेर गणतन्त्रबाट चाहिँ राजालाई फालिएको अवस्था। देशका नेतृत्वहरूले आफ्नो भूभाग मातृभूमिको शेरबहादुर देउपा चाहिँ 52 सालमा प्रधानमन्त्री हुँदा 40 बुँदे चाहिँ मागसहित गएको अवस्था थियो र त्यो 40 बुँदेलाई सम्बोधन नगरे पश्चात यिनीहरू भारतीय डिजाइनमा नेपाललाई विद्रोह गर्न, नेपालको भौतिक संरचना ध्वस्त पार्न, नेपालको धर्मलाई नाश गर्न, नेपालको चाहिँ के भन्दा सारा गरिमा, महिमा, इज्जत, प्रतिष्ठा र सम्मानलाई कुठाराघात गर्न, हाम्रो संस्कृतिलाई बेच्न र।
नमस्ते दर्शकवृन्द, हार्दिक स्वागत छ। राजा ज्ञानेन्द्र शाहले प्रजातन्त्रको अवसरमा दिएको वक्तव्यले अहिले सिङ्गो राजनीतिक वृत्तमा तहल्का पिटिरहेको छ। विशेष गरी राजा बोलेनन् खोपाको देउता भए भन्ने शुभचिन्तकमा एउटा उत्साह छाएको छ भने देशमा ब्रह्मलुट गरेर बसेका पुराना दलका नेताहरूको मनमा ढ्याङ्ग्रो ठोकिसकेको छ। धेरैले त भनिरहेका छन् हिजोको वक्तव्यपछि भ्रष्टहरूले स्लिपिङ ट्याब्लेट खाएर निधाए। के हो त वास्तविकता? नेपालमा अब फेरि राजसंस्था फिर्किने हो त भन्ने चर्चा परिचर्चा छ। विशेष गरी कुराकानीको निम्ति पूर्व डिएसपी केपी शर्मा पन्थी हामीसँग हुनुहुन्छ। डिएसपी साहब, सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद। जय जननी, जय मातृभूमि।
के छ, आराम हुनुहुन्छ?
आरामै।
राजनीतिक वृत्तमा तरङ्ग ल्यायो राजाको एउटा 13-14 मिनटको वक्तव्यले कसरी लिनु भएको छ?
वास्तवमा के छ भन्दा राष्ट्रिय एजेन्डा, राष्ट्रलाई आजसम्म देशका नेतृत्वहरू, पार्टी पङ्क्तिहरूले दिएको चाहिँ के भन्दा मातृभूमिको चाहिँ अस्मिता, अखण्डता र राष्ट्रका नागरिकहरूलाई दिएको पीडाको चाहिँ यो सम्बोधन हो। मूलत यो देशमा जबसम्म चाहिँ के भन्दा भनौँ राज संस्थाको सम्मान हुँदैन तबसम्म देश विलिन हुने अवस्था पुग्छ भनेर यिनै पार्टीका उच्च स्तरीय नेतृत्वले विगतमा चाहिँ उजागर गरेको यथार्थता हामीमाझ लुकेको छैन। मूलत नेपाली काङ्ग्रेसका संस्थापक नेता बीपी कोइरालाले भन्नुभएको थियो, राजाको टाउको माथि मेरो तल मेरो टाउको माथि भनेर राजा बिनाको चाहिँ प्रजातन्त्र नेपालमा चाहिँ भनौँ सफल हुन सक्दैन भन्ने चाहिँ नि शाश्वत प्रमाण त चाहिँ के भन्दाखेरि कुराहरू विगतमा आएको अवस्था थियो। अब मदन भण्डारीले पनि राजालाई स्वीकार गरेको अवस्था पनि पक्कै थियो। त्यसले गर्दाखेरि आज चाहिँ के भन्दा नेपालमा नेपालको सबभन्दा लोकतान्त्रिक, प्रजातान्त्रिक र चाहिँ संस्थागत चाहिँ के भन्दा दिगो दर्शन दिने प्रजातन्त्रका योद्धाको रूपमा राजा ज्ञानेन्द्रलाई लिएको अवस्था छ।
भूकम्प गयो एउटा स्ट्याटसले होइन, एउटा वक्तव्यले
गयो। किन गयो भन्दाखेरि गल्ती गरेका छौँ नि त। आज चाहिँ तिनै राजाले मरेको संसदलाई बिउताएर, होइन, संसदलाई बिउताएर त्यही संसदको आडमा रहेर गणतन्त्रबाट चाहिँ राजालाई फालिएको अवस्था। देशका नेतृत्वहरूले आफ्नो भूभाग मातृभूमिको आँचलमा बसेर देशको चाहिँ के भन्दा विकास, उन्नति, समृद्धिको पक्षमा खाका कोरेर एउटा रणनीति, कूटनीतिक भनौँ रणनीतिलाई एउटा चाहिँ के भन्दा मध्य केन्द्रबिन्दु बनाएर अगाडि बढ्नुपर्नेमा विदेशीको चाहिँ दिल्लीमा गएर यिनले 12 बुँदे सम्झौता गरे, 20 बुँदे सम्झौता गरे, 5 बुँदे सम्झौता दरबारमा पनि गरे र त्यही चाहिँ 12 बुँदे सम्झौताको परिस्थितिले आज देश विखण्डन अवस्थामा पुग्यो।
जस्तो त्यो 7 बुँदे सम्बन्ध ए 7 दलबीच गरेको जुन एउटा सम्झौता थियो त्यो राजाको निम्ति धोका भयो भन्ने कुरा आयो होइन वक्तव्यपछि?
होइन, त्यो तत्पश्चात के थियो भन्दा 5 बुँदे सम्झौता दरबारमा भएको अवस्था 7 दल बिचमा, त्यसमा माओवादीको पनि भनौँ पछि सहभागिता भयो।
7 दल बीचको होइन,
त्यसमा के थियो भन्ने प्रश्नमा 2047 सालको संविधानलाई टेकेर यिनै नेताहरूले बनाएको संविधान हो। यो संविधान के त भन्दाखेरि संसारको सर्वोत्कृष्ट संविधान हामीले बनायौँ भनेर यिनीहरूले नै ताली पिट्दै हिँडेको अवस्था पनि हो। त्यसमा राजासहितको प्रजातन्त्र, राजालाई संवैधानिक राज संस्थाको रूपमा स्थापित गरेको अवस्था पक्कै पनि थियो। र त्यहाँ चाहिँ 5 बुँदे सम्झौतामा के भनिएको थियो भन्दा यो राज संस्थालाई युगानुयुग सम्म चाहिँ निरन्तरता लैजाने। अब चाहिँ यस 2047 सालको संविधानलाई टेकेर संशोधन परिमार्जन गरेर देशको जनताको भाग्य भविष्य र विभिन्न खालको चाहिँ के भन्दा भनौँ कुराहरूलाई परिमार्जन गरेर देशलाई दिगो शान्ति विकास र समृद्धिको खाका कोर्दै जाने भनेर त्यसमा उल्लेख भएको अवस्था विद्यमान थियो। त्यो सम्झौतालाई पनि यिनले के गरे, धोका दिए। र नेपाली जनताले राष्ट्र संस्थालाई फाल्नको लागि चाहिँ भोटिङ गरेको होइन, धर्मनिरपेक्षताको लागि भोटिङ गरेको होइन, सङ्घीयताको लागि भोटिङ गरेको पनि होइन। तथापि यिनले के भन्दा विदेशीको आडमा विदेशी अनुकूल राज्य परिसञ्चालन गर्नको लागि देशलाई यिनीहरूले के गर्दाखेरि भनौँ गणतन्त्रको हिसाबमा ल्याए र जनयुद्धमा पनि तत्कालीन चाहिँ भनौँ 9वटा सिट ल्याएको थियो होइन जनमोर्चा अहिलेको माओवादीले। डाक्टर बाबुराम भट्टराईले यही चाहिँ के भन्दा शेरबहादुर देउपा चाहिँ 52 सालमा प्रधानमन्त्री हुँदा 40 बुँदे चाहिँ मागसहित गएको अवस्था थियो र त्यो 40 बुँदेलाई सम्बोधन नगरे पश्चात यिनीहरू भारतीय डिजाइनमा नेपाललाई विद्रोह गर्न, नेपालको भौतिक संरचना ध्वस्त पार्न, नेपालको धर्मलाई नाश गर्न, नेपालको चाहिँ के भन्दा सारा गरिमा महिमा इज्जत प्रतिष्ठा र सम्मानलाई कुठाराघात गर्न, हाम्रो संस्कृतिलाई बेच्न र हाम्रो धार्मिक चाहिँ संस्कृति आक्रमण गर्नको लागि जनयुद्धको परिस्थिति जन्म्यो। त्यसले 50 वर्ष देश चाहिँ के भन्दा थला पर्यो, अरबौँ चाहिँ के भन्दा भौतिक क्षति भयो, विभिन्न चाहिँ मान्छेहरू चाहिँ मृत्यु आवरण पुगे, कोहीका काख रित्तिए, कोहीका सिन्दुर रित्तिए र कोही टुरा भए, कोही अपाङ्ग भए। यो खालको परिस्थितिले के भन्दा विध्वंस मच्यो। तत्पश्चात चाहिँ के भन्दा अब चाहिँ यिनीबाट देश बन्दैन, अब चाहिँ के भन्दाखेरि यो देशलाई सम्हाल्नको लागि हत्या हिंसाको राजनीतिलाई अन्त गरेर देशलाई सुशासनको प्रत्याभूति र जनताको चाहना अनुसार अगाडि बढ्नुपर्छ भनेर भनौँ ज्ञानेन्द्रले चाहिँ के भन्दा सत्ता कब्जामा लिएको अवस्था थियो होइन। त्यो सत्ता कब्जा लिँदाखेरि पनि मलाई 3 वर्षसम्म मलाई राज्य व्यवस्था सञ्चालन गर्न देऊ भन्दा पनि पार्टीले दिएनन्। अन्ततः के भन्दाखेरि 2062-63 को आन्दोलनबाट भनौँ बहिर्गमनको अवस्था यिनले निम्ताए। यो
जस्तो अहिले के भन्नुभएको छ भने राष्ट्र र राष्ट्रियता कायम गराउन, राष्ट्रिय एकता जोगाउनको निम्ति मलाई समर्थन गर्नुहोस्, सहयोग गर्नुहोस् भन्ने अपिल गरे। राष्ट्र सिद्धिन लागेको हो,
राष्ट्र सिद्धिसकेको अवस्था हो, यो डुबानमा परेको अवस्था छ, डुब्न मात्र बाँकी रहेको अवस्थामा राजाले आफ्नो चाहिँ के भन्दा कुल धर्मले यो देशलाई बचाउनको लागि आफ्ना पुर्खाले चाहिँ रचेको राज्य भनौँ देशको नामाकरण गरेका महेन्द्र र चाहिँ शाहवंशीय योगदान र मेरो यो चाहिँ देशमा हक लाग्छ र मेरो अंश लाग्छ, अब म चुप बसेर हुँदैन, यिनलाई मैले चाहिँ के भन्दा प्रजातान्त्रिक मूल्य मान्यता आदर्शलाई अगाडि बढाएर देशलाई सुशासन र समृद्धिको मार्गचित्रमा अगाडि बढ्ने छन् भनेर मैले जनताको नासो जनतालाई फिर्ता गरेर ससम्मान मैले फिर्ता गरेर मैले पनि गणतन्त्रलाई स्वीकार गरेको अवस्था भएर म सामान्य एउटा नागरिक भएर एउटा जोगी भएर तपाईँको चाहिँ के भन्दा नागार्जुन जङ्गलमा बसेको अवस्था थियो। तथापि जसरी मैले ससम्मान चाहिँ जनताको नासो जनतामा नै फिर्ता गरेको थिएँ, तथापि चाहिँ यो आजसम्म 3 दशकसम्मको चाहिँ राजनीतिले देशलाई थला पार्यो, जनताको भाग्य र भविष्यमाथि खेलबाड भयो, खरबौँ चाहिँ विदेशी ऋणबाट भनौँ प्रताडित भयो, देशको मान मर्यादा संस्कृति इज्जत प्रतिष्ठा र प्रजातान्त्रिक मूल्य मान्यतालाई पनि निरङ्कुशता लादेर जनतालाई टुहुरा बनाए। अब चाहिँ के भन्दा म मौन बस्न हुँदैन भनेर राष्ट्रिय अन्तर्राष्ट्रिय कूटनैतिक सम्बन्ध देशका विज्ञ योग्य स्वयं पार्टीमा रहेका व्यक्तित्वको आन्तरिक गोप्य डिजाइनबाट कुरा आइसकेपछि राजाले अब म चुप लाएर बस्नु हुँदैन, देशलाई बचाउनुपर्छ, देशभन्दा माथि न म छु न जनता छन् न अरू कोही छ, त्यसैले मेरो चाहिँ के भन्दा अभिभावकीय भनौँ नेतृत्व मैले लिनुपर्छ भन्ने हिसाबमा भनौँ राजाको जुन अपिल आयो, अभिव्यक्ति आयो, यो देश दुनियाँ र राष्ट्र र मातृभूमिलाई बचाउनको लागि अहिले समय सन्दर्भ अनुसार आएको अवस्था हो। अहिलेसम्म चुप लाएर बसेको राजाले एका अकस्मात यी कुराहरू भन्न पर्ने के भन्दा धरती र प्रकृतिको चाहिँ आवाज पनि आयो र देशलाई बचाउनको लागि अब चुप लाएर बस्नु भन्नु पनि मेरो लागि अपराध हुन्छ भनेर राजाबाट चाहिँ राष्ट्रियताको सवालमा जनताको बहुजन हिताय बहुजन सुखाको सवालमा सबै मिलेर यहाँ के भन्दा राजाको पार्टी हुँदैन, राजाको पार्टी भनेको देश हो, राजाको कार्यकर्ता भनेका जनता हुन्। त्यसैले अब चाहिँ के भन्दा कुनै पार्टी जस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो घोषणा पत्रमा हिन्दू राष्ट्र र राष्ट्र संस्थाको एजेन्डा राख्यो, त्यो उसको चाहिँ अधिकारको कुरा हो, तथापि राजा साझा हुन्छ। त्यसैले अब सबै पार्टी दल विज्ञ विश्लेषक कूटनीतिक योग्यता क्षमता भएका सबै सर्वसाधारण व्यक्तिहरू सबै मिलेर अब देशलाई बचाउँ, देशभन्दा ठुलो चाहिँ केही पनि हुँदैन भनेर आज चाहिँ के भन्दा देशलाई बचाउने अभियानमा राष्ट्रियताको चाहिँ राष्ट्रियता, अखण्डता, स्वाधीनतालाई बरकरार राख्ने सवालमा अब चाहिँ मैले अब चाहिँ हस्तक्षेपकारी भूमिकाको साथै भनौँ सहज रूपमा चाहिँ के भन्दा सत्ता हस्तान्तरण गरेर परिमार्जन गर, अब चाहिँ विकल्प छैन भनेर राजाले चाहिँ देश र मातृभूमि र जनताको रक्षार्थ यो अभिव्यक्ति आएको अवस्था पनि हो र यो भन्नु उहाँको हक पनि हो। र आजै भन्नुहोस्, यिनै आजको सम्मानित प्रधानमन्त्री केपी शर्मा ओलीले।
होइन, अहिले।